दिनको सुरुवात गर्दैछौँ, नयाँ दिनको नयाँ सुरुवात। बेलुका होमस्टेमा बसियो। त्यो भएर यहाँ 11वटा होमस्टे रहेछन् अहिले सञ्चालनमा, तर मान्छेहरू नभएको कारणले बिस्तारै होमस्टे पनि लोप हुँदै जाँदा यो चितलाङमा छवटा होमस्टे अहिले रहेछन्। तपाईँहरू होमस्टेको चाहिँ व्यवस्था छ। नयाँ पुलको लागि हिँडेका छौँ र अब हामी अहिले हामी नयाँ पुल जिपबाट झरिसकेको छौँ, नयाँ पुल आइसक्यौँ र हामी दामी लौरी पाएँ। ल हेर्नुहोस्, हेर्नुहोस्, भाग्यले साथ दियो, लौरी पनि राम्रो पायो। कसले छोडेको मलाई काम लाग्यो। ओम शिवाय।
के नत्र।
उल्लेरीको उकालो सकिएर ठ्याक्क बस पनि यहीँसम्म आउँदो रहेछ। हामी पनि यहीँसम्मको यात्रा। अब यहाँ खाना खान्छौँ। फाइनली हामी खानासाना खाइयो, 600 रुपियाँ हाम्रो चिकन खाना। र अब हामी यो उल्लेरीको उकालो होइन नवीन दाई, एनिथिङ? आज चाहिँ हामी खोके डाँडा जाने भनेको पुनिल घोरेपानी जाने भयो र घोरेपानी बस्ने। भोलि बिहानको सनराइज चाहिँ हामी पुनिलबाट हेर्ने, त्यसपछि खोके डाँडा, मोहरे डाँडा हाम्रो डेस्टिनेसन। आजको डेस्टिनेसन चाहिँ घोरेपानी पुनिल। त्यो डाँडा जाने बाटो यता, हामी यता घोरेपानी जाने आज। वे टु मोहरे डाँडा, वे टु घोरेपानी। हामी हाँस्दै नै हुन्छ दाइ। अहिले बनठाटीमा छौँ र उल्लेरीबाट हिँडेर हामी बनठाटी आइपुग्यौँ। अब बिस्तारै बिस्तारै हिँड्दैछौँ। पैदल यात्रा कहाँसम्म हो?
इंडिया से मुक्तिनाथ।
मुक्तिनाथबाट यो यही बाटो हो?
हाँ, मैं वो जो हाईवे से गया था, इधर से वापस आया।
यताबाट आयो बेनीबाट।
हाँ।
बेनीबाट गएर यता तातो पानी हुँदै यताबाट। हामी चाहिँ अहिले नाङ्गे ठाटी आइपुगेका छौँ। हामी चिया पनि रेडी भइसक्यो। ल, नाङ्गे ठाटी विथ चाय। चाय गरम, चेयर्स।
तल कुवामा गएर भार बनाएर बोकेको त मलाई एक्सिडेन्ट भयो। तिमीसँग अहिले
समय समय। 6 6भन्दा 15 मिनट छँदा हामी यो तल्लो घर पनि आइपुगेका छौँ र यात्रा एकदमै रमणीय भयो र साथीभाइहरू एकदमै भेट हुने बाटोमा कुरा गर्दै मस्त रमाइलो गरेर आइयो।
एकदमै रमाइलो।
फाइनल्ली आइपुगेको छ।
अरू खै त?
आउँदैछन् अरू अरू ग्रुपहरू आउँदैछ। हामी तिनजना।
हेलो भाइ,
हेलो दाइ, ल आइयो है हामी।
हामी ग्रुपको तिनजना एक्स्ट्रा साथीहरू है।
Room number 12.
केटोको बानी मलाई एउटा कुरो चाहिँ मन पर्यो कि राजनको भिडियो खिच्न उ गर्न अल्छी नमान्ने के कति नि।
Please.
Yeah, this is our room for today.
This is our room.
Yeah, we're gonna spend tonight here with three boys.